हेलो स्टुडेन्ट्स, ल आज हामी चाहिँ फेरि क्लास 9 वेदान्ता एक्सेल इन म्याथमेटिक्स जसको चाहिँ हाम्रो ज्योमेट्री ट्रायङ्गलको जुन थियो त्यसको 13.4 एक्सर्साइजको चाहिँ हामी आज लास्टमा छौँ। लास्ट पार्ट भन्नाले क्रिएटिभ सेक्सन बी को चाहिँ हामी 5 नम्बरदेखि चाहिँ सल्भ गर्छौँ। अब यहाँ चाहिँ हेरौँ त 5A मा के भनेको छ त भन्दाखेरि नि, in the given figure AB equals DC र त्यसै गरी चाहिँ AB parallel to DC भनेर दिएछ। M is the midpoint of AB. Prove that triangle AOM similar to triangle COD र अर्को भनेको छ CO equals to AO भनेर प्रुभ गर्नु छ। यसलाई कसरी प्रुभ गर्ने त्यो हेरौँ। सबभन्दा पहिला हामी के के इन्फर्मेसन दिएछ त्यसलाई चाहिँ लेखिहालौँ। त गिभेनको रूपमा हामीलाई दिएछ AB equals DC र AB parallel DC भनेको छ अनि M is the midpoint of AB। अब यो मिड पोइन्ट अफ AB भनेको छ भनेपछि यहाँ चाहिँ हाम्रो AM equals MB हुन्छ। AM र MB के हुने भयो? इक्वल हुने भयो। र अर्को हाम्रो के हुने भयो त, यसलाई हामी DC equals AB लेख्न सक्छौँ अनि AB भनेको AM plus MB भयो, जसमा हामी यसलाई AM plus MB को ठाउँमा पनि AM भनेर लेख्न सक्छौँ, भनेको 2AM को रूपमा आयो। यो तल लेखे पनि हुन्थ्यो, मैले यहीँ लेखिदिएको छु, ठिक छ। अब टु प्रुभमा प्रुभ गर्न भनेको छ, प्रुभ के गर्न भनेको छ त, फर्स्टमा चाहिँ भनेको छ triangle AOM similar to triangle COD prove गर्न भनेको छ र अर्को सेकेन्डमा हामीलाई भनेको छ CO equals to AO भनेर प्रुभ गर्नु छ। त अब हेरौँ त यहाँ चाहिँ हामी स्टेटमेन्ट रिजन गरेर गरिदिरहेको छु, स्टेटमेन्ट्स अनि रिजन्स भनेर। अब फर्स्ट नम्बरमा इन ट्रायङ्गल कुन कुन ट्रायङ्गल छ त, AOM and triangle COD भनेर छ, हो क्या हैन। अब अलिकति फिगरमा हामी जाउँ त AOM मा हेरौँ त, एङ्गल AOM र एङ्गल COD यो र यो त भर्टिकली अपोजिट एङ्गल भनेपछि फर्स्टमा हामी angle AOM equals angle COD, यो हाम्रो एङ्गल हो, रिजनमा चाहिँ हामी भर्टिकल्ली अपोजिट एङ्गल भनेर लेख्थ्यौँ, ठिक छ। अब सेकेन्डमा हेर्ने हो भने अर्को एङ्गल यो र यो त प्यारलल छ भने angle OMA equals ODC, reason के भयो त, अल्टरनेट एङ्गल, यो हाम्रो अल्टरनेट एङ्गल भयो, ठिक छ। अनि त्यसै गरी angle OAM equals angle OCD, यो पनि हाम्रो के हो त, अल्टरनेट एङ्गल, ठिक छ। भनेपछि therefore triangle AOM similar to triangle COD from कुन एक्जियम त, AAA axiom, angle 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 एक्जियमबाट हामीले के गर्यौँ त, दुईटैलाई चाहिँ सिमिलर ट्रायङ्गल सो गर्यौँ। अब हामीलाई यहाँ भनेको छ प्रुभ के गर्न त भन्दाखेरि नि CO equals to AO भनेर प्रुभ गर्न भनेको छ। त हामी पहिला यसको करेस्पोन्डिङ साइड्सलाई प्रोपोर्सनल देखाइदिउँ। एकदम सिम्पल छ। यहाँ हेरौँ त, यो बिचको यो हटाउँदा AM, यसको पनि बिचको हटाउँदा CD, त AM over CD, ठिक छ। त्यसै गरी यसमा पनि बिचको बिचको हटाउँदाखेरि OA over OC, फेरि यसको पनि बिचको हटाउँदा OM over OD। यो रिजन के भयो त, corresponding sides of similar ट्रायङ्गल। सिमिलर ट्रायङ्गलको चाहिँ साइड्सहरू के हुन्छ? प्रोपोर्सनल हुन्छ नि, यहाँनिर दिएको छ। अब त्यस पछाडि हामी यहाँ हेरौँ त, यो रिलेसन ल्याउनको लागि कुन कुन रेसियो लिनु पर्ला त? त्यसको लागि हामी हेरौँ त, यहाँ सिओ भनेपछि त यो छ, भनेपछि अब यसमा हामीले कुन कुन राख्नुपर्ने भयो त, त्यसलाई विचार गरौँ। यहाँ चाहिँ हाम्रो यो आयो। अब यो फर्स्ट र सेकेन्डलाई लियो भने taking first and second ratio, first र सेकेन्ड रेसियोलाई लियो भने AM over CD equals OA over OC छ, अर एएम जस्ता त्यस्तै। अनि अब हेरौँ त, सिडी जुन थियो नि, यो सिडी भनेको एएम एबी, अनि यो एबी भनेको 2AM यहाँ मैले देखाइदिएको छु भने यहाँ 2AM लेख्न सक्छौँ। अनि यो ओए जस्ता त्यस्तै ओभर ओसी, एएम एएम कट्यो। अब क्रस मल्टिपल गर्ने हो भने यहाँ 1 1 इन्टु ओसी ओसी भयो, अनि 2 इन्टु ओए 2 एओ लेखिदिउँ। यहाँ हेरौँ, एओ भनेर लेखेको छौँ, केही फरक पर्दैन, ओए लेखे नि हुन्छ, एओ लेखे पनि हुन्छ। मैले यहाँनिर देयरफोर ओसी इक्वल्स 2 एओ भनेर लेखिदिएँ। यो हाम्रो प्रुभड भयो, ठिक छ। यो पनि प्रुभ भयो, यहाँ नजिक यो पनि हाम्रो प्रुभ भइसकेको छ। यसरी चाहिँ हामीले 5A को चाहिँ सल्भ गर्यौँ। यहाँसम्म कुनै कन्फ्युजन त छैन होला, भयो भने सोध्नु है त। यो भयो। अब हामी नेक्स्टमा जाउँ। अब 5B मा हेरौँ त के भनेको छ। In the adjoining diagram AD parallel BC, यो हाम्रो एडी र बिसी के छ, प्यारलेल छ र भनेको छ एडी इक्वल्स बिसी, यो र यो बराबर पनि छ भनेर भनेको छ। अब भनेको छ prove that triangle EBC, EBC यो ट्रायङ्गल र EMN यो ट्रायङ्गल दुइटै सिमिलर छ भनेर चाहिँ हामीले प्रुभ गर्नु छ। र त्यसै गरी यो BE dot MN equals AD dot ME भनेर चाहिँ प्रुभ गर्नुपर्नेछ। त हेरौँ, सबभन्दा पहिला चाहिँ म यहाँ गिभेन इन्फर्मेसनहरू के के छ त्यो पहिला म लेखिदिन्छु। त गिभेन भनेर हामीलाई एडी प्यारलेल बिसी दिएको छ एन्ड एडी इक्वल्स बिसी यति नै दिएको छ। अब टु प्रुभमा प्रुभ गर्नु छ। फर्स्टमा भनेको छ triangle EBC similar to triangle EMN र सेकेन्डमा भनेको छ BE dot MN equals AD dot ME भनेर चाहिँ प्रुभ गर्नुपर्नेछ। त्यसको लागि हामी फेरि स्टेटमेन्ट्स डाइरेक्ट गरे नि हुन्छ, नलेखे नि हुन्छ है। यो स्टेटमेन्ट रिजन चाहिँ त्यो पनि म यहाँ लेखेर गरिदिन्छु, बुझ्न सजिलो हुन्छ। ओके, अब यहाँ चाहिँ हामी फर्स्टमा इन ट्रायङ्गल, कुन कुन ट्रायङ्गल त भन्दाखेरि EBC and triangle EMN, यो दुईटा ट्रायङ्गल। अब यहाँ नजिक हेरौँ, यसमा हामीले हेर्दाखेरि यो ट्रायङ्गलको EBC angle EBC equals angle EMN, यो एङ्गल हुन्छ। यो कस्तो खालको एङ्गल भयो त भन्दाखेरि करेस्पोन्डिङ एङ्गल, करेस्पोन्डिङ एङ्गल, यो र यो हाम्रो करेस्पोन्डिङ एङ्गल भयो। अब त्यसै गरी ECB सेकेन्डमा हाम्रो एङ्गल ECB, यो ECB equals ENM, ENM, यो पनि हाम्रो के भयो त करेस्पोन्डिङ एङ्गल नै भयो। अब अर्कोमा चाहिँ छ थर्डमा angle BEC equals angle MEN, यो BEC र MEN के भयो त इक्वल। यो चाहिँ हाम्रो कस्तो खालको एङ्गल भयो त भन्दाखेरि कमन, यो हाम्रो angle भनेर यति भयो। त्यसो भए therefore triangle EBC similar to triangle EMN। कुन एक्जियमबाट त? From AAA axiom, angle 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 एक्जियमबाट चाहिँ हामीले यति चाहिँ प्रुभ गर्यौँ। अब त्यस पछाडि सेकेन्डमा यो जुन रिलेसन छ यसको लागि चाहिँ पहिला हामीले के गर्नु पर्यो त? यसको करेस्पोन्डिङ साइड्सहरू निकालिदिउँ। त यसको लागि फेरि हेरौँ, बिचको बिचको हटाउँदाखेरि EC over EN, हेरौँ यो बिचको यो बिचको हटाउँदा EC over EN, फेरि यसमा पनि EB over EM, फेरि यसमा पनि BC over MN। Reason के भयो? Corresponding sides of similar triangle। ठिक छ। अब यो रिलेसन खोज्नु पर्यो, कहाँनिर चाहिँ यो BEMN भएको छ त हेरौँ त, BE अनि MN भनेको त यो सेकेन्ड र थर्ड वालामा आइरहेछ, हो कि न? भनेपछि अब हामी चाहिँ सेकेन्ड र थर्ड रेसियोलाई लिउँ। Taking second and third ratio, second र थर्ड रेसियो लिने हो भने ल हेरौँ, यो EB लाई म अब BE भनेर लेखिदिरहेको छु, ठिक छ। अनि ओभर, अब यहाँ EM छ तर यहाँ ME, यसलाई पनि म चेन्ज गरिदिन्छु, ME equals यो अब BC जुन छ BC नै भयो, अनिखेरि ओभर अनि यो MN जस्ताको त्यस्तै भयो। अब हेरौँ, अर अब क्रस मल्टिपल गर्ने हो भने BE dot MN equals यो हाम्रो यो र यो मल्टिप्लाई गर्दाखेरि BC dot ME हुन्छ। यहाँसम्म त बुझ्नुभयो। हेरौँ त, यो र यो क्रस मल्टिपल गर्दै यहाँ त BE dot MN अनि इक्वल्स BC dot ME। अब हेरौँ, यो जुन BC छ यहाँ हामीले लेखेका थियौँ गिभेनमा, यहाँ BC केसँग इक्वल छ त? AD सँग। भनेपछि यसको ठाउँमा हामी यो रिप्लेस गर्न सक्छौँ। त यो रिप्लेस गर्ने हो भने देयरफोर BE dot MN equals BC को ठाउँमा हामीले के लेख्ने त अब भन्दाखेरि AD, त AD dot ME भयो। भनेपछि हेरौँ त, हामीले प्रुभ गर्नुपर्ने थियो BE dot MN equals AD dot ME, जुन हामीले यहाँ निकाल्यौँ। भनेपछि हामीले यो प्रुभ गऱ्यौँ, त्यसकारण प्रुभड भनेर लेखौँ। ठिक छ, यो हामीले प्रुभ गऱ्यौँ। ल, यसरी चाहिँ हामीले चाहिँ ज्योमेट्रीको पनि सक्यौँ, ज्योमेट्री ट्रायङ्गलको चाहिँ सक्यौँ। नेक्स्ट भिडियोमा हामी चाहिँ अरू अरू गरौँला, ठिक छ। अब तपाईँहरूलाई कुन चाहिँ च्याप्टरमा चाहिँ कन्फ्युजन छ हैन, गाह्रो कुनमा लागिरहेछ, कुन च्याप्टरमा चाहिँ तपाईँहरूलाई चाहिँ डिल गर्दाखेरि कठिनाइ भइरहेको छ, त्यो चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला, ठिक छ। र म त्यही अनुसार तपाईँहरूको लागि चाहिँ त्यो भिडियो चाहिँ बनाइदिन्छु, ठिक छ। अनिखेरि तपाईँहरूले चाहिँ यो कुनै पनि मैले आइक्यू क्वेसनहरू प्राय अब चाहिँ म के गरिदिन्छु भने भिडियोहरूमा चाहिँ आइक्यू क्वेसन पनि राखिदिन्छु। त्यो आइक्यू क्वेसनहरू पनि तपाईँहरूले सल्भ गर्नुहोला। यसले के हुन्छ भन्दाखेरि मेन्टल एबिलिटी तपाईँहरूको चाहिँ एक्सप्यान्ड गर्ने काम गर्छ। त्यसकारण धेरै होइन, एउटा दुईवटा म चाहिँ क्वेसनहरू मिलेको प्रत्येक भिडियोहरूमा चाहिँ, अबको चाहिँ भिडियोहरूमा, पुरानो भिडियोमा होइन कि अबको नयाँ भिडियोहरूमा चाहिँ राखिदिन्छु। त्यो चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोला भन्दाखेरि सल्भ गर्नुहोला, ठिक छ। र सल्भ गरिसकेपछि कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला, ओके। ल, तपाईँहरूको चाहिँ यो ह्युज सपोर्टको लागि सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। यसै गरी साथ दिनुहोला र तपाईँहरूले चाहिँ यो चाहिँ मिल्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको साथीहरूले पनि चाहिँ यो भिडियोहरूबाट चाहिँ केही न केही नलेज चाहिँ गेन गर्न सकुन् भनेर, ठिक छ। र तपाईँहरूको चाहिँ अब नेक्स्ट कुन च्याप्टरमा तपाईँहरूको बढी फोकस छ त्यो चाहिँ प्लिज यो कमेन्ट गरिदिनु होला र म त्यही अनुसार चाहिँ भिडियो बनाउँछु। एकै दिनमा भिडियो बनाउन सम्भव हुँदैन हैन, त्यसकारण चाहिँ पार्ट पार्ट बनाउनु पर्ने हुन्छ। त्यसकारण तपाईँहरूलाई कुन चाहिँ च्याप्टरमा कठिनाइ भइरहेको छ त्यो।
त्यो लेखिदिनु भयो भने म पार्ट पार्ट गरेर त्यसको चाहिँ भिडियोहरू चाहिँ बनाएर अपलोड गरिदिन्छु है त। ल ओके, यति भन्दै चाहिँ तपाईहरुको लागि चाहिँ अझ राम्रो राम्रो भिडियो फुल डिटेलमा चाहिँ ल्याउने कोसिस गर्छु। यति नै साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Okay, thank you.